नमस्कार साथीहरू, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आज पनि म तपाईहरु सामु एउटा नयाँ प्रस्तुति लिएर आएको छु। भर्खरै मात्र विज्ञापनमा आएको, सुन्नमा आएको शिक्षक सेवा आयोगको तर्फबाट अध्यापन अनुमति पत्रको फारम भर्ने कुरा अपडेटेडमा आएको छ। सो के कसरी फारम भर्ने भन्ने बारे तपाईहरु पक्कै पनि कन्फ्युजन हुनुहुन्छ। सो यो भिडियो हेरिराख्नु भएको छ मलाई आशा छ र यस्तै कुनै कन्फ्युजन सम्बन्धी तपाईहरुलाई भिडियोको आवश्यक छ भने मलाई कृपया कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस्, हुन्छ भने साथीहरूसँग सेयर गर्नुहोस् जसलाई यो भिडियो यो च्यानलको आवश्यकता छ। भन्दै ढिला नगरी लागौँ आजको यस विषयवस्तुतिर। साथीहरू, सर्वप्रथम आफ्नो ब्राउजरमा भिजिट गरिसकेपछि त्यहाँ भिजिट गर्नुपर्नेछ www.tsc.gov.np। Visit गरिसकेपछि तपाईको सामु शिक्षक सेवा आयोगको वेबसाइट खुल्नेछ, अफिसियल वेबसाइट। यहाँ खुले लगतै तपाईले यहाँ दायाँ कुनातिर अनलाइन एप्लिकेसन भन्ने देख्न सक्नुहुन्छ। यसमा सेलेक्ट गर्नुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यदि तपाईहरुलाई ध्यान दिनुपर्ने कुराहरू आवश्यक छ भने यहाँबाट तपाईले गएर कुराहरू हेर्न सक्नुहुन्छ। तर मैले तपाईलाई सिधै यहाँ डाइरेक्ट भिडियो मार्फत सिकाएँ। सो यहाँ तपाईले युजर आइडी र पासवर्ड कुन अवस्थामा इनपुट गर्नुपर्ने छ भनेपछि यदि तपाई पुरानो युजर हुनुहुन्छ भनेपछि, जसको मतलब यदि अहिले मैले यहाँ आइडी क्रिएट गर्छु, आइडी क्रिएट गरिसकेपछि बल्ल मैले युजर आइडी र पासवर्ड यहाँ इनपुट गरेर बल्ल लगइन गर्नुपर्ने हो। यो लगइन भन्नेमा अहिले चाहिँ सुरुमा हामीले नयाँ अकाउन्ट बनाउनु पर्छ र रिसेट भन्नाले पासवर्डहरू युजर आइडीहरू बिर्सियो भने रिसेट गर्न पाइन्छ र नयाँ भनेको छ जसबाट हामी अहिले जान्छौँ, भिजिट गर्छौँ, जहाँ हामी नयाँ युजर हो, नयाँ अकाउन्ट क्रिएट गर्न गइरहेका छौँ। सो नयाँमा क्लिक गर्छौँ र ब्याङ्क भाउचर जसमा हामीले पेमेन्ट गरेको दस्तुरको भाउचरको फोटो हामीले यसबाट अपलोड गर्नेछौँ। के कसरी म त्यो तपाईँहरूलाई प्रोसेस वाइज सिकाउनेछु। र सुरुमा हामी नयाँ युजर सो नयाँमा क्लिक गरौँ। नयाँमा क्लिक गरिसकेपछि यहाँ तपाईँले आफ्नो पुरा नाम थर, अनि त्यस पछाडि मोबाइल नम्बर, त्यस पछाडि इमेल र जन्ममिति यहाँ उल्लेख गरेर क्रिएट भन्नेमा सिलेक्ट गर्नुपर्नेछ। मैले यहाँ क्रिएट गरेँ। मोबाइल नम्बर इनपुट गरिसकेपछि यहाँ मेल आइडी राख्नुपर्ने हुन्छ। इमेल आइडी एड गरिसकेपछि अब यहाँ जन्ममिति राख्नुपर्ने हुन्छ। यति इनपुट गरिसकेपछि क्रिएट भन्ने बटनमा क्लिक गर्नुहोस्। क्रिएट बटनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई मेसेज आउँछ, सक्सेस युजर सक्सेसफुल्ली क्रिएटेड भनेको छ। सो अब यसमा हामीले युजर क्रिएट भइसकेको छ। सो यसले भन्नाले यो वेबसाइटबाट, यो शिक्षक सेवा आयोगको वेबसाइटबाट एक्टिभेसन कोड मागेको छ। एक्टिभेसन कोड हामीलाई हाम्रो मेल जुन हामीले यो यहाँ मेल आइडी दिएका छौँ, यो मेल आइडीको स्प्याम फोल्डरमा गएर बसेको हुन्छ। यहाँ ध्यान दिनुहोला, याहु अथवा जिमेलको केसमा स्प्याममा गएर बस्छ र हटमेलको केसमा जङ्क मेलमा गएर बसेको हुन्छ। सो चेक गरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ कुनै कुनै आइडीमा, कुनै कुनै अकाउन्टमा डाइरेक्ट इनबक्समै आउने गर्दछ। सो मेरो पनि इनबक्समै आयो, नत्र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ स्प्याम भन्ने यसमा आउने गर्छ। सो कसै कसैको यता आउँछ। सो ध्यान दिनुहोला, यता नभए उता, उता नभए यता हेर्न सक्नुहुन्छ। र कोड नम्बर चाहिँ हामीले यहाँ पाउन सक्छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ जुन जुन कुराहरू तपाईँहरूले भन्नुभएको थियो ती कुराहरू यहाँ उल्लेख गरिएको छ। र सुचारू कोड भनेको छ यहाँनिर। यो कोड चाहिँ तपाईँले उता एक्टिभेसन कोडमा इनपुट गर्नुपर्नेछ। सो यसलाई मैले कपी गर्छु, कपी गरेर यसमा पेस्ट गरिदिन्छु। कोडमा पेस्ट गरेर कन्फर्म कोडमा क्लिक गर्नुहोस्। कन्फर्म कोड गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ युजर सक्सेसफुल्ली एक्टिभेटेड भन्छ। सो अब नयाँ पासवर्ड चाहिँ के राख्ने भन्ने कुरा यहाँनिर तपाईँले ध्यान दिनुपर्ने हुन्छ। नयाँ पासवर्ड राख्दाखेरि यहाँनिर जस्तै हेर्न सक्नुहुन्छ, इक्जाम्पल यहाँ दिएको छ, क्यापिटल र स्मल लेटरको कम्बाइनेसन प्लस न्युमेरिकल अथवा वाइल्ड कार्ड्सहरू हुन्छ, मिसाएर तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। नबिर्सिनु होला, एकदम ध्यान दिनु होला। कतिपय मान्छेहरू, कतिपय साथीहरू यहाँबाट नै एकदम हरेस खाइहाल्नुहुन्छ, पासवर्ड क्रिएट नै हुँदैन। पासवर्ड इनपुट गरिसकेपछि यहाँ सेट पासवर्डमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको पासवर्ड आइडी क्रिएट भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ फेरि। र अब चाहिँ यहाँबाट हामीले लगइन गर्न सक्छौँ। सो सुरुमा यहाँ युजर आइडीमा तपाईँले आफ्नो मेल इनपुट गर्नुहोस्। इनपुट गरिसकेपछि यहाँ पासवर्ड अहिले भर्खरै जुन क्रिएट गर्नुभएको थियो त्यो क्रिएट गरेर यहाँ बल्ल लगइनको अप्सनमा तपाईँले युज गर्न सक्नुहुन्छ। लगइनको अप्सनलाई अब हामीले लगइन गर्छौँ। लगइन गरिसकेपछि तपाईँको सामु शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको दरखास्त फारम यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सो तपाईँको एप्लिकेसन आइडी, फार्म नम्बर चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ र लगआउट यहाँबाट गर्न सक्नुहुन्छ, एकदम ध्यान दिनुहोला। र आफ्नो व्यक्तिगत विवरणहरू अब भर्नुपर्ने हुन्छ यहाँबाट। विज्ञापन नम्बर तपाईँले हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर कुन हो तपाईँले यहाँ छान्नुहोला। जस्तै 32 2075 76 मा प्राथमिक तहको छ। सो मैले यहाँ माध्यमिक तहको दिन लागेको हो। सो यो अप्लाई गर्नुभन्दा अगाडि चाहिँ एकचोटि भ्याकेन्सी अवश्य हेर्नुहोला, सूचना अवश्य हेर्नुहोला, जहाँ विभिन्न क्राइटेरियाहरू तोकेको छ। सो मैले यहाँ 34/2075/2076 मा सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँ माध्यमिक तह यो अटोमेटिक ल्याउँछ र यहाँ प्रदेश नम्बर आफूले छान्नुपर्ने हुन्छ, कुन प्रदेशबाट दिने। सो प्रदेश नम्बर 5 जिल्ला यहाँ छान्नु पर्यो। अनि त्यस पछाडि विषय कुन हो, तपाईँले आफ्नो अध्यापन अनुमति पत्र दिन चाहेको विषय यहाँ चुज गर्नुपर्ने हुन्छ। मैले विषय चुज गरेँ र यहाँ रकम 1000 भनेको छ, यो चाहिँ दस्तुर हो। र यदि तपाईँहरूले अन्य तहमा पनि दिन चाहनुहुन्छ भने यहाँ तपाईँले प्लसको साइन देख्न सक्नुहुन्छ। जस्तै प्लस गरेर तपाईँले यहाँनिर एउटा एड गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले यतिकै छोडिदिनु होला, किनकि एउटा तह त हामीले दिनुपर्ने हुन्छ। सो यसमा तल 1000 रुपियाँ देख्न सक्नुहुन्छ, त्यो भनेको एउटा तहमा अप्लाई गरेको छ भनेर चिन्न सकिन्छ, थाहा पाउन सकिन्छ, किनकि हामीलाई ब्याङ्कको भौचर प्रिन्ट आउट गर्नुपर्ने हुन्छ, जसको लागि यो आवश्यक छ। यति गरिसकेपछि तपाईँहरूले यहाँनिर ब्याङ्क चुज गर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसैले मैले यहाँ ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड अथवा राष्ट्रिय वाणिज्य ब्याङ्क कुन हो त्यो चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। सो मैले नेपाल ब्याङ्क लिमिटेड चुज गरेँ, किनकि राष्ट्रिय वाणिज्य ब्याङ्क मलाई अलिकति टाढा पर्छ। सो यो चुज गरिसकेपछि अब यहाँ लगत्तै यहाँ आफ्नो जानकारी दिनुपर्ने हुन्छ, नाम थरदेखि लिएर थर ठेगाना सबै कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। उम्मेदवारको नाममा आफ्नो नाम लेख्नुपर्ने हुन्छ, देवनागरीमा भनेको छ सो नेपालीमा लेख्नुपर्ने हुन्छ। जन्ममिति र यो अङ्ग्रेजी अक्षरमा नाम चाहिँ हामीले सुरुमा आइडी क्रिएट गर्दा नै अटोमेटिकली आएको हुन्छ। सो एकदम ध्यान दिनुहोला। र यहाँ नागरिकता नम्बर उल्लेख गर्नुपर्ने हुन्छ। तपाईँको नागरिकता नम्बर जे छ त्यो यहाँ उल्लेख गर्नुहोस्। एकदम ध्यान दिएर नहडबडाएर बिस्तारै भर्नुहोस्, किनकि झुक्किन सक्छ। नागरिकता लिएको जिल्ला र मिति भनेको छ, सो यहाँ हामीले जिल्ला र मिति उल्लेख गर्नेछौँ। जिल्ला लेखेर कमा लेखिदिनुहोस् अनि नागरिकता जारी मिति यहाँ उल्लेख गर्नुहोस्। उल्लेख गरिसकेपछि यहाँ तपाईँको लिङ्ग के हो, महिला, पुरुष अथवा अन्य, तपाईँको जुन हो त्यो यहाँ उल्लेख गर्नुहोस्। उल्लेख गरिसकेपछि विशेष चिन्ह हुलिया भनेको छ, विशेष चिन्ह छ भने त्यो लेख्न सक्नुहुन्छ, छैन भने छोडिदिन सक्नुहुन्छ। र बाबुको नाम थर देवनागरीमा भनेको छ, नेपालीमा बाबाको नाम लेख्नुपर्नेछ, आफ्नो बाबाको नाम, र आमाको नाम पनि लेख्नुपर्नेछ, पुरा नाम। यसै गरी बाजेको नाम थर पनि लेख्नुपर्नेछ। बाजेको नाम लेखिसकेपछि पति वा पत्नीको नाम थर यहाँ उल्लेख गर्नु पर्नेछ यदि तपाईँ विवाहित हुनुहुन्छ भने। र यति भरिसकेपछि स्थायी ठेगाना तपाईँको जिल्ला चुज गर्नुहोस्, त्यस पछाडि पालिका कुन हो त्यो यहाँ चुज गर्नुहोस्। यसै गरी वडा नम्बर पनि चुज गर्नुहोस्। यहाँ गाउँ अथवा टोल कुन हो त्यो यहाँ उल्लेख गर्नुहोस्।
र पत्रचार गर्ने ठेगाना यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। चुज गरिसकेपछि यहाँ दुवै कान देखिने फोटो भनेको छ, हाइट 150 र विथ 120, 150 बाई 120 पिक्सलको फोटो हुनुपर्नेछ। म्याक्सिमम साइज 200 केबीको। सो फोटोको साइज के कसरी मिलाउने भन्ने बारे अनौल हुनुहुन्छ भने मैले माथि आई बटनमा लिङ्क दिएको छु अथवा यो भिडियोको अन्त्यमा पनि दिनेछु लिङ्क, त्यहाँबाट गएर तपाईँले सिक्न सक्नुहुन्छ। सो मैले अगाडि नै बनाएर राखेको छु, त्यसैले मैले यहाँ चुज गर्छु। चुज फाइल गरेर फोटो अपलोड गर्छु। फोटो चुज गर्नुहोस्। चुज गरिसकेपछि यहाँ अपलोड हुन्छ र यसै गरी आफ्नो सही भनेको छ जुन हस्ताक्षर हुन्छ त्यो पनि सेम नै हुन्छ, 200 केबीभन्दा मुनिको। सो सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि अपलोड गर्नुहोस् र यस पछाडि आफूले हासिल गरेको शैक्षिक योग्यताहरूको यहाँ विवरण दिनुपर्ने हुन्छ। जस्तै उत्तीर्ण गरेको परीक्षा भनेको छ, उत्तीर्ण गरेको परीक्षामा त्रिवि लेखिदिनुहोस्, त्रिभुवन विश्वविद्यालयबाट हो। सो तपाईँको जे हो त्यो लेख्नुहोस्। उत्तीर्ण गरेको साल कहिले हो त्यो साल यहाँ उल्लेख गर्नुहोस् र श्रेणी कुन हो त्यो पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। प्रतिशत कति हो त्यो यहाँ उल्लेख गर्नुहोस् र अध्ययन गरेको संस्थाको नाम यहाँ उल्लेख गर्नुहोस्। मुख्य मुख्य विषय यहाँ उल्लेख गर्नुहोस्। साथीहरू, यति फिलअप गरिसकेपछि यहाँनिर एड बटन सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि अब यहाँ आइएड, बिएड, एमएड 10 महिने तालिममा सेलेक्ट गर्नुहोस् र आइएड अथवा बिएड अथवा एमएड अथवा 10 महिने तालिममा टिक लगाइसकेपछि यहाँ तपाईँको आइएड, बिएड, एमएड अथवा 10 महिने तालिम जुन छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। इनकेस तपाईँको एजुकेसनल फ्याकल्टी शिक्षा संकाय हो भने तपाईँले आफ्नो आइएड अथवा बिएड अथवा एमएडको डकुमेन्टको विवरण यहाँ भर्न सक्नुहुन्छ। यदि तपाईँको फिल्ड एजुकेसन फिल्ड अथवा शिक्षा संकायभन्दा बाहिरको छ भने तपाईँलाई तालिम प्राप्तको डकुमेन्ट अवश्य चाहिनु आवश्यक छ। कम्तीमा 10 महिने तालिम तपाईँले लिनुपर्नेछ। सो ध्यान दिनुहोला। र शिक्षा संकायकै हुनुहुन्छ भने तपाईँलाई यो आवश्यक छैन। यदि लिइहाल्नुभयो, कुनै तालिम लिइहाल्नुभयो भने तपाईँले अपलोड गर्न सक्नुहुन्छ। सो यसमा मैले माध्यमिकको भर्न लागेको हो, सो त्यसैले यसमा बिएडभन्दा माथिको डकुमेन्ट चाहिन्छ। सो यसमा मैले बिएडको भर्नेछु, जसमा तालिम दिने संस्थाको नाम र ठेगाना भनेको छ। सो यहाँ मैले फिलअप गर्छु। तालिमको नाममा बिएड हो भने तपाईँले यहाँनिर बिएड लेखिदिनु होला। विषयमा स्वास्थ्य, तपाईँको विषय जुन हो त्यो विषय यहाँ लेखिदिनुहोस् र उत्तीर्ण गरेको साल यहाँ उल्लेख गर्नुहोस्। यसै गरी श्रेणी के हो त्यो श्रेणी पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। कहिलेदेखि कहिलेसम्म हो तालिम अवधि त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। उल्लेख गरिसकेपछि यसलाई पनि यहाँ एड बटनमा सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ। यति गरिसकेपछि अब यहाँ माथि उल्लेखित सबै विवरण सही भयो, यसमा कुनै सुधार गर्नुपर्ने छैन भनेर टिक लाउनुहोस्। टिक लगाइसकेपछि यहाँ तपाईँको विवरण एकचोटि चेक गर्न पठाउँछ। चेक गर्न पठाइसकेपछि फेरि यहाँ उल्लेखित विवरण ठिक साँचो हो, फरक परेमा ऐन नियम बमोजिम सबैलाई बुझाउनमा टिक लाउनुहोस्। टिक लगाइसकेपछि सबमिटमा सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको सामु जुन भाउचर छ हामीले पे गर्नुपर्ने 1000 रुपियाँको दस्तुर, त्यसको प्रिन्ट आउटको लागि यहाँनिर हेर्न सक्नुहुन्छ आएको छ। जुन कुरा मैले यहाँ अहिले मेरो प्रिन्टर छैन, सो अहिले मैले सेभ गर्छु। सेभ गरिसकेपछि मैले यसलाई लगेर प्रिन्ट आउट गर्न सक्छु। सो साथीहरू, यो थियो शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको दरखास्त फारम भर्ने एउटा तरिका। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला र नेक्स्ट एपिसोड मैले यसबाट पेमेन्ट गरेर भाउचर अपलोड कसरी गर्ने, के के कुराहरू ध्यान दिने मैले त्यो सिकाउने छु भन्दै आजको यस विषयबाट बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब अवश्य गर्नुहोस् भन्दै नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।